नमस्कार, नेपाल प्रेस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा यो ब्रान्ड न्यू एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी प्रत्येक साता विभिन्न क्षेत्रका व्यक्तित्व र पर्सनालिटिजहरूसँग विभिन्न आयाममा रहेर कुराकानी गर्ने गर्छौँ। आज हामीसँग एउटा नेपाली चलचित्र जगतको एउटा सुपरस्टारसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। 28 वर्ष अगाडि नेपालमा एउटा ब्लकबस्टर फिल्मको रिलिज भएको थियो, चलचित्र दक्षिणा। उक्त फिल्मबाट अभिनय करियर स्टार्ट गर्नुभएकी, सुरुवात गर्नुभएकी लोकप्रिय अभिनेत्री, सदाबहार एन्ड गर्जियस अभिनेत्री निरुता सिंह आज नेपाल प्रेसको नेपाल टकमा हामीसँग उपस्थित हुनुहुन्छ। आज उहाँसँग हामी आसन्न नेफ्टा फिल्म अवार्ड, नेपाली चलचित्र र उहाँको आगामी योजनाको बारेमा डाइमेन्सनमा रहेर कुराकानी गर्नेछौँ। म आदरणीय निरुता सिंहलाई नेपाल प्रेसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कति समयपछि नेपाल आउनुभयो?
म झन्डै दुई अढाई वर्षपछि आएको।
अहिले नेपाल आगमनको सन्दर्भ र उद्देश्य के छ अहिले?
मेन उद्देश्य चाहिँ नेफ्टाको लागि, नेफ्टाको यो जुन चाहिँ अवार्ड फङ्सन हुँदैछ त्यसको लागि। अब नेफ्टा भनेको चाहिँ हामी चलचित्रकर्मीहरूको लागि चाहिँ यो अभिन्न अङ्ग हो। हामी आज जे पनि छौँ हाम्रो टेक्निसियन्सहरूको साथ, उहाँहरूको कोअपरेसनले गर्दाखेरि हो। उहाँहरूले हामीलाई सुन्दर पनि बनाइदिनुहुन्छ, उहाँहरूले हामीलाई, उहाँहरूले क्यामेरा पछाडि बसेर जुन चाहिँ हामीलाई प्रेजेन्टेबल बनाइदिनुहुन्छ, त्यो त हामीले कहिले पनि त्यो कुरालाई हामीले लत्याउन सक्दैनौँ, नकार्न सक्दैनौँ। र म जहिले पनि, इभन म सुटिङ गर्दाखेरि पनि जहिले पनि म आफ्नो टेक्निसियन्सहरूलाई म धेरै माया गर्थेँ र आज पनि त्यो माया बरकरार छ र म उहाँहरूको लागि स्पेसल्ली आएको।
नेफ्टा अवार्डसँग कतिको अपडेट हुनुहुन्छ? अहिले मनोनयनमा पर्नुभएकाहरूप्रति कतिको जानकारी छ? कसले बाजी मार्ला जस्तो छ? अब पछिल्लो पुस्ताका एउटा कम्पिटिटर बिच प्रतिस्पर्धा हुँदैछ, कसरी हेर्नु भएको छ अहिले नेफ्टा अवार्डको पछिल्लो 10औं संस्करणलाई?
हेर्नुहोस्, मैले जहिले पनि इभन मैले काम गर्दाखेरि पनि के हुन्थ्यो भने हामी सबै आर्टिस्टहरूले काम गर्छ, अवार्डको लागि हामी कहिले पनि काम गर्दैनौँ। स्पेसली म आफू भन्नुपर्दा काम राम्रो गर्ने, आफ्नो 100% दिने, जुन कामले हाम्रो नाम छ। यो चलचित्र उद्योग भनेको हाम्रो लागि मन्दिर हो, काम भनेको हाम्रो पूजा हो। त्यो काम, त्यो मन्दिरको त्यो पूजा तपाईँले सिन्सियरली गर्ने, बाँकी जो जुन रिजल्ट, जे अवार्ड आउँछ त्यसलाई त्यो आफ्नो हिसाबमा छ। तपाईँले पाउनुभयो भने राम्रो हो, त त्यसको लागि प्रोत्साहन हुन्छ। तपाईँले पाउनु हुँदैन भने त्यो अवार्डलाई गाली गर्ने, त्यो गर्ने, त्यो बेकार हो। पाउँछ ठिक छ, पाउँदैन त्यो पनि ठिक छ। जो तपाईँहरू नोमिनेसनमा पर्नु भएको छ त्यो नै ठुलो कुरा हो।
मर्यादित र निष्पक्ष हुनु पर्यो अवार्ड।
एकदमै अवार्ड चाहिँ। तर मैले पहिलादेखि नै म त्यो भन्छु, म कसैले यदि बायस्ड भएर अवार्ड दिन्छ, कसैलाई भागबन्डावाला अवार्ड, त्यस्तो अवार्ड पाउनु भन्दाखेरि चाहिँ म के प्रेफर गर्छु भने त्योभन्दा त बरु म कसैले अवार्ड किनेर यो त्यो भन्छ, यो सबैभन्दा त बरु एउटा राम्रो चिज म घरमा डेकोरेसनको पिस किनेरै सजाउँछु नि म, होइन? अवार्ड भन्ने कुरा सम्मान गरेर दिने, त्यो हामीले गरेको कामलाई प्रोत्साहन गर्ने हो र त्यो निष्पक्ष हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँलाई, कसले बाजी मार्ला यो अवार्डमा चाहिँ?
जो बेस्ट हो उसैले नै बाजी मार्छ। र जतिजना नोमिनेसनमा पर्नु भएको छ अलरेडी उहाँहरू सबै विनर हो, उहाँहरूको काम सबैजनाले, जति नोमिनेसनमा पर्नु भएको छैन उहाँहरूको पनि कामको म एकदमै प्रोत्साहन गर्न चाहन्छु। सबजनालाई नै एकदम बधाई छ।
डेङ्गीको कारण दाल भात तरकारीको प्रमोसनमा, पछिल्लो फिल्म दाल भात तरकारीको प्रमोसनमा सहभागी हुन सक्नु भएन। अहिले तपाईँको स्वास्थ्य कस्तो छ बताइदिनुहोस् न।
अहिले त एकदमै ठिक। त्यो डेङ्गीको टाइममा त 3 मन्थ्स म पुरा बेड रिटर्न थिएँ, हिँड्न पनि सक्दिनँ थिएँ, बाथरुम जान पनि सक्दिनँ थिएँ। 24 आवर्स मेरो मुखबाट आया आया मात्रै हुन्थ्यो। यो बडीको एउटा कुनै पार्ट थिएन जुन चाहिँ दुख्दैन थियो मलाई। त्यो बेला लाग्थ्यो कि अब चाहिँ यही रहेछ मेरो लाइफ चाहिँ, अब जति पनि मैले गर्न थिएँ गरिसकेँ, अब चाहिँ मेरो होल लाइफ नै बेडमा हुन्छ जस्तो लाग्थ्यो। टचुर तर अहिले भगवान्को आशीर्वाद, सम्पूर्ण मेरो दर्शक तपाईँहरू सम्पूर्णले मलाई माया गरेर मेरो लागि प्रार्थना गरिदिनु भयो, वेल विसेस, त्यसले गर्दा म ठिक भएर आज फेरि तपाईँको अगाडि छु।
नेपाल आउनु अगाडि मुम्बईमा रहनुभयो भन्नुभयो लकडाउन टाइममा, त्यहाँ रहेर तपाईँले इन्टेरियर डिजाइनको पनि सिकेको भन्ने पहिला जानकारी आएको थियो।
हजुर, नै इन्टेरियर त्यो हजुर, पहिला चाहिँ फर्स्ट चाहिँ के थियो भने म एक्चुली गएको चाहिँ इन्टेरियर डिजाइनिङको लागि, किन मलाई सानैदेखि म यो घरको चुल्हा चौका त्यो कामहरूमा मलाई इन्ट्रेस्टै थिएन।
के गर्नुभयो मुम्बईमा बसेर चाहिँ?
यसै पनि सानैदेखि घरमा घर सजाउनु, यसै त्यो सिटिङ रुमहरू, हल रुमहरू ठिक्क पार्नु, आफ्नो बेडरुमहरू एकदम सानाकसिनिक पारेर राख्ने, सबै कर्टन्सहरू राम्ररी, त्यो मेरो एकदम इच्छा। कसैको घरमा इभन होटलमा जाँदाखेरि पनि त्यो सेटिङलाई चेन्ज र एकदम म मिलाएर बस्ने मेरो बानी पहिलादेखि, त्यसले गर्दा मलाई एकदम इन्ट्रेस्ट थियो। अनि मलाई त्यो टाइममा के थियो भने अब म इन्टेरियर डिजाइनिङको पुरा कोर्स नगरे पनि क्र्यास कोर्स चाहिँ गर्छु 6 मन्थ्सको भनेर गएको थिएँ। तर त्यो टाइममा जाँदाखेरि जुन चाहिँ मेरो कोर्स गर्ने त्यो के टाइमिङ मिलेन, त्यसले गर्दा मैले त्यो गर्न सकिनँ। मैले त्यो धेरैचोटि पनि भनेर पनि कतिजनाले भन्छ अब इन्टेरियर डेकोरेसनको लागि, डिजाइनिङको लागि भने त्यो मैले गरेन। तर पछि गएर मैले प्रोडक्सन हाउसमा चाहिँ काम गरेँ, वाइस्टार भन्नेमा।
Why star, right.
हजुर, त्यो गरेँ। त्यो एज अ मैले उयो एज एन एडभाइजर काम गरेँ। त्यो पछि अर्को प्रोडक्सन हाउस मेरो साथीकै थियो, त्यहाँनिर काम गरेँ। तर अब के भन्ने, अब यो यसको कोरोनाको टाइममा जो मेरो साथी उसको हस्बेन्ड उसलाई पनि कोरोना भएर एक्सपायर भयो। अनि त्यो पछि अब उनीहरू त्यो कोरोनाले त सबै कुरा नै बन्द गरिदियो, सबै काम धन्दै बम्बईमा टोटली ढप।
त्यो वाइ स्टारमा रहँदा तपाईँलाई हनुमान चालिसाको एनिमेसन फिल्मको पनि बनाउने प्रस्ताव आएको थियो भन्ने सुनिएको थियो।
ए होइन, वाइ स्टारको होइन, त्यो चाहिँ अर्कै, त्यो चाहिँ वाइ स्टारबाट होइन, अर्कै प्रोडक्सनको थियो। उनीहरूको त्यो हनुमान चालिसा गर्ने भनेर मैले डाइरेक्सन गर्ने सबै भएको थियो। अनि बिचमा गएर उनीहरूको आफ्नो कतिवटा कुराको यो प्रोसेस हाम्रो चलि नै रहेको थियो। त्यहाँदेखि त यो लकडाउनको कारण के भयो कसो भयो, मै गएर बिरामी भएँ। त्यसले गर्दा अब सायद नजुरेको होला, हनुमानजीले जहिले त्यो जुराइदिनुहुन्छ त्यही दिन होला।
ओके, तपाईँले पछिल्लो समय जुन एउटा फिल्म गर्नुभयो दाल भात तरकारी, त्यो फिल्मलाई लिएर दर्शकका आफ्नै खालका प्रतिक्रिया फिडब्याकहरू पनि हेरिसकेर समीक्षकको आफ्नै खालको, दर्शकको आफ्नै खालको, स्वयं तपाईँलाई त्यो कमब्याक जुन फिल्म थियो त्यो कस्तो लाग्यो? तपाईँले कमब्याक भएको फिल्मप्रतिको तपाईँको आफ्नो पर्सनल अनुभव चाहिँ, रिभ्यू चाहिँ कस्तो भयो?
हेर्नुहोस्, सिन्सियरली भन्नुपर्दा के हो भने मैले जहिले पनि काम गरेँ सबले मलाई एउटा घरको निरुता सिंह भनेपछि सबैजनाले एउटा एक्ट्रेस अब हिरोइन भन्दाखेरि पनि हाम्रो घरको छोरी बुहारी, हाम्रो घरको परिवार भन्ने हिसाबले हेर्नुभयो मलाई। त्यसले गर्दा नै उहाँहरूले मलाई जुन चाहिँ एउटा सम्मान दिएर माया गरेर राख्नुभएको थियो र सधैँभरि उहाँहरूले निरुता सिंहलाई त्यो नै नजरमा हेर्न चाहनुभयो। र मैले त्यो खालको मैले धेरै गरेँ त्यस्तो फिल्म। र यो फिल्म आउँदा चाहिँ मलाई के भयो भने अलिकति यो कमेडी बेसमा फिल्म मैले गरेको पनि थिइनँ र अलिक लाउड खालको मलाई हरिदाहरूले पहिला भन्नुभएको थियो, बहिनी यो चाहिँ अरू फिल्महरूभन्दा यो कमेडी अलिक लाउड हुनुपर्छ भनेर फर्स्ट टाइम गरेको। र पर्सनली मलाई भन्दा चाहिँ मैले चाहिँ एकदमै इन्जोय गरेको, किनभने त्यो खालको मैले क्यारेक्टर गरेको पनि थिइनँ। जहिले पनि रोना धोना यस्तो गर्यो यो गर्यो, बच्चा समय एउटा ट्यागलाइनै थियो कि निरुता सिंह रोयो भने प्रड्युसर हाँस्छ भन्ने एउटा त्यो लागिसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ स्पेसली अब सबको आफ्नो आफ्नो रिभ्यू हुन्छ, सबैले अडियन्सहरूले हेर्नुभयो, कतिले सबले चित्त बुझेन, कतिलाई के हो, कतिजनाले भने पनि होइन निरुताजी कति बार तपाईँलाई अलग्गै देख्दा हामीलाई एकदम रमाइलो पनि लाग्यो, यस्तो यो साइड पनि रहेछ भन्ने जस्तो लाग्यो भन्ने। तर म पर्सनली भन्दा मैले चाहिँ एकदम इन्जोय गरेको
भनेपछि तपाईँले छनौट गरेको पात्र क्यारेक्टर चाहिँ सही थियो भन्नु।
थियो। मलाई म आफूलाई चाहिँ म आफ्नो पर्सनल हेर्दाखेरि पोइन्ट अफ भ्यूबाट चाहिँ
नेपालमा तपाईँलाई माया गर्ने प्रशंसकहरू हुनुहुन्छ, फ्यान फलोइङ राम्रो छ, एउटा इस्टाब्लिस भइसकेको मान्छेले यहाँ छोडेर हामीलाई माया मारेर मुम्बई जानु पछाडिको त्यो एउटा डिसिजन युटर्न किन गर्नु पर्यो, आवश्यकता किन पर्यो?
हेर्नुहोस्, माया त जुन छ आज म जे छु मेरो नेपाली दर्शकहरूले यहाँ भएको विदेशमा भएको सबैले जुन माया दिनुभएको छ त्यसैले त्यो मायाको त म ऋण कहिले म चुकाउन सक्दिनँ पनि। र माया मारेर त जाने भन्ने कुरै आउँदैन, माया त म मार्नै सक्दिनँ। तर के थियो भने जहिले पनि के हुन्छ भने कुनै पनि चिजको नयाँ चिजको आगमन हुनु त जरुरी हुन्छ होइन। मैले काम गरेँ, एउटा सर्टन टाइम आएपछि नयाँ चिजमा नयाँ न्यु कमरहरू आउनु पर्यो, सधैँभरि हामी नै हुन्छ त्यो एउटा भन्ने एउटा र एउटा पिक टाइममा ठिक टाइममा छोड्दाखेरि नै त्यो इज्जत बरकरार रहिरहन्छ होइन। हामीले सबै केही नभएर यता न उतिको भएर ल फेरि केही भएन भनेर बस्नु भन्दाखेरि चाहिँ एउटा सर्टन टाइममा आएर त्यो डिसिसन गर्नु राम्रो भने मलाई के लाग्यो त्यो टाइममा फिल्महरूको पनि त्यति साह्रो बजार राम्रो पनि थिएन, केही पनि थिएन र त्यस्तै टाइपको फिल्महरू चलिरहेको थियो र फिल्मी माहौल पनि मलाई यति मेरो लागि सुटेबल लागेन मलाई। र मलाई के लाग्यो भने यो टाइममा मैले ब्रेक लिँदाखेरि चाहिँ पर्फेक्ट हुन्छ, यो टाइममा चाहिँ मैले अब चाहिँ यो ठिक टाइममा मैले ब्रेक लिएर मैले आफ्नो पनि मेरो आफ्नो पर्सनल मेरो जुन छ त्यो इच्छा म पुरा गर्छु भन्ने हिसाबले गएको। तर यति लामो यो लम्बिन्छ भन्ने थिएन। अब हेर्नुहोस् त्यो त जे हुन्छ लेखेकोले हुन्छ, देखेकोले हुँदैन भन्ने जस्तै।
तपाईँले जुन पिक टाइममा एउटा ब्रेक लिनुभयो भनौँ न, त्यति बेला बन्ने नेपाली फिल्म र अहिले बन्ने नेपाली फिल्ममा को ट्रेन्डमा कतिको भिन्नता पाउनुभयो तपाईँले? थोरै ट्याली गर्नुहोस् न, त्यति बेलाको तपाईँको पिक आवरको फिल्म मेकिङ स्टोरी टेलिङ शैली र पछिल्लो अहिलेको उमा चाहिँ
यो त हेर्नुहोस् एकदमै ड्रास्टिक चेन्ज, यो त एकदमै हर कुरामा हेर्नुहोस्।
के केमा परिवर्तनहरू छ?
अब हामीले त्यति बेला 35मा सुट गर्थ्यौँ होइन, त्यो गर्थ्यौँ, रिल सिस्टम हुन्थ्यो हाम्रो। अहिले नेगेटिभमा खिच्थ्यौँ हामीले। अब अहिले त सब डिजिटलाइज, हर कुरा क्वालिटी कस्तो राम्रो त्यो। तर म के भन्छु भने त्यो टाइमको हाम्रो जति टेक्निसियन्स, हाम्रो सिनेमाटोग्राफर, हाम्रो टेक्निसियन्स, उनीहरूलाई चाहिँ म एकदमै ह्याट्स अफ टु देम। यति एउटा कम बजेटमा तर टक्कर हामीले हिन्दी फिल्मसँग गर्नुपर्छ त्यति बेला पनि। बलिउडको फिल्म यस्तो हुन्छ, हाम्रो नेपाली त छि मान्छेले हेर्दै नहेरी क्वालिटी यत्रो बढेको यसमा देखिन्थ्यो स्क्रिनमा होइन। तर पनि त्यो 35को क्यामेरामा पनि, त्यो 16को क्यामेरामा पनि जुन क्वालिटी देखाउने प्रयास गर्नुहुन्थ्यो हाम्रो टेक्निसियन्सहरूले, कसरी हुन्छ राम्रो गरौँ त्यो ठाउँलाई, त्यो लाइटिङ कसरी गर, त्यसले गर्दाखेरि नै र पनि चल्थ्यो। र हाम्रो अडियन्सहरूलाई मान्नुपर्छ उहाँहरूलाई, एउटा त्यो हल, पिक्चर हलहरू हेर्नु जानुहोस्, त्यो बस्ने सिट पनि राम्रो छैन, फ्यान पनि राम्रो छैन, पसिना छुट्ने त्यस्तो गर्मीमा पनि उहाँहरूले बसेर हेरेर त्यो फिल्मलाई 51 डेज 100 डेज बनाइदिनुहुन्थ्यो। र टेक्निसियन्स प्लस सम्पूर्ण अडियन्सलाई नै धन्यवाद भन्न चाहन्छु म यो प्रोग्राम मार्फत कि हामीलाई आजसम्म यो स्थितिमा पुर्याइदिनु भयो। र यो जुन चाहिँ त्यसको बादमा अहिले यो जुन चाहिँ डिजिटलाइज भयो, अहिले हेर्नुहोस् न कुन चाहिँ हिन्दी फिल्म हो कुन चाहिँ नेपाली फिल्म हो त्यो छुट्याउन पनि गाह्रो हुन्छ। सबै कुरा अब ड्रोनले खिचिरहेको छ, सबै टेक्निकल्ली कति रिच भएर गएको छ। त्यो हेर्दा चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ, हो यो खालको क्वालिटी चाहिँ सायद म बेला बेलामा चाहिँ आफूलाई त्यो टाइममा एउटा हामीले काम गर्थ्यौँ, गोल्डन टाइम थियो, तर यो अहिले आउँदा यो डिजिटलाइज गर्दा चाहिँ लोभ लाग्छ कि अरे यो टाइममा चाहिँ त्यो टाइममा पनि यो सबै भइदिएको भए जस्तो पनि लाग्छ कि।
टेक्निकली बाहेक अरू के के चेन्जेस ट्रेन्डहरूमा परिवर्तन देख्नुभयो तपाईँले?
अहिले स्टोरीको स्टोरी लाइनदेखि भयो, एकदम अफबिटको फिल्महरू पनि बनिरहेछ धेरै होइन। पहिला के थियो भने अब समय जस्तो छ त्यस्तै, जस्तो मादल बज्छ त्यस्तै नाच्नुपर्छ भन्ने जस्तै हो होइन। अब त्यो टाइममा फ्यामिली ड्रामा मन पराउँथ्यो, छोरी बुहारी घरको सासू बुहारीको त्यस्तो फ्यामिली ड्रामा, र त्यही हिसाबको चल्थ्यो र अडियन्सहरू पनि त्यस्तै थियो, त्यस्तै मन पराउनुहुन्थ्यो भने अहिले एकदमै फरक। अहिलेको जेनेरेसन नै पुरा टोटली अब कम्प्युटराइज बच्चाहरू छ सबैजना होइन, सबैजना त्यसले सबै डिजिटलाइज भइसकेको छ। त्यसले गर्दा उनीहरूको सोचहरू, उनीहरूले अब सबै कुरा युट्युबमा हेर्छ, गुगल गरेर हेर्छ, एभ्रिथिङ उनीहरू एडभान्स भइसकेको छ। त्यसले गर्दा हर कुरा नै एडभान्स छ र त्यही हिसाबले नै फिल्महरू पनि बनिरहेछ। अब बाहिर गएर सुट गर्छ, त्यो स्टोरी लाइनै चेन्ज एकदम डिफ्रेन्ट उयोमा एकदमै के भन्छ अब त्यो स्टोरी लाइन नै डिफ्रेन्ट हुन्छ।
ओके,
त्यसले गर्दा त्यो पनि हुनु जरुरी छ, चेन्जेस पनि जरुरी छ
अहिलेको पुस्ताका नायिकाहरू, एक्ट्रेसहरूको तपाईँको सम्बन्ध कस्तो छ? कतिको रेस्पेक्ट पाउनु भएको छ अहिलेको जेनेरेसनको एक्ट्रेसहरूबाट र उनीहरूबाट, उनीहरूको कामबाट कति प्रभावित हुनुहुन्छ तपाईँ?
एकदमै। मैले जतिजनासँग भेटेँ, मैले फर्स्ट टाइम मैले नयाँ अब अहिलेको जेनेरेसनसँग काम गरेँ भने मैले आँचलसँग गरेँ एउटै फिल्ममा दाल भातमा। एकदमै मलाई उसले एउटा दिदी एउटा सिनियरलाई दिने रेस्पेक्ट पनि दिन्थ्यो र एट the same time एउटा गुड फ्रेन्ड पनि थियो क्या, हाम्रो फ्रेन्डसिप पनि एकदम राम्रो। उसले भन्थ्यो दिजु हजुरलाई त म सिनियर पहिला आउँदा त अब निरुता सिंह सिनियर हो, अब रेस्पेक्ट दिनुपर्ने त्यो भन्ने लाग्थ्यो, तर हजुरसँग काम गर्दाखेरि त म त क्लासमेट जस्तो लाग्छ, मेरो क्लासमेटसँग भन्ने जस्तो लाग्छ भन्ने ऊ भयो, पुष्पजी भयो, वर्षा बहिनी भयो, हामी सम्पूर्ण सबैजना मिलेर काम गरेर मलाई कहिले पनि फिल भएन कि उनीहरूले मलाई उनीहरूले डिसरेस्पेक्ट गर्यो भन्ने। त्यसले गर्दा जतिजना पनि भेट्छु, अरू पनि जस्तै प्रियङ्का बहिनीहरू भयो, केकी बहिनीहरू भयो, धेरै छन्, नम्रता बहिनीहरू, उनीहरूले जहिले पनि भेट्छ मलाई रेस्पेक्ट गर्छ राम्रैसँग, त्यो मलाई ठिकै लाग्छ।
रिसेन्टली कुन कुन फिल्महरू हेर्नुभयो, केही याद छ नेपाली फिल्महरू?
नेपाली त मैले हेर्न पाएको छैन, लास्ट मैले यहीँ हेरेर गएको, मैले क्याप्टन हेरेर गएँ, त्यो पछि त मैले फिल्म हेर्ने मौकै पाएन।
हजुर, तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो फिल्मलाई ऐयासीको अखडा बनाउनु भएन, यो पवित्र ठाउँमा हावाको एटिच्युड किन देखाउने, मैले शब्द सापटी नै ल्याएको थिएँ। के त्यो परिस्थिति पछिल्लो समय पनि त्यस्तै महसुस गर्नुभएको छ?
पछिल्लो भन्दा नि त्यो जुन टाइममा मैले इन्डस्ट्री
नेपाली फिल्म बिग्रनुमा यो स्टेटमेन्ट सही छ?
हेर्नुहोस्, मैले अब त्यो कहाँ के सही हो त्यो थाहा छैन, तर मैले त्यो टाइममा फिल गरेको के भयो भने त्यो टाइममा मेरो लागि यो इन्डस्ट्री भनेको चाहिँ मैले भने तपाईँलाई मन्दिर हो, यो कामले हामीलाई नाम दिएको छ, यो भने यो जतिको रेस्पेक्टफुल काम केही पनि होइन जस्तो लाग्छ मलाई। हामी मुहुर्त गर्छौँ, पूजा गर्छौँ, सुटिङ सुरु हुनुभन्दा अगाडि हामी क्यामेरालाई पूजा गर्छौँ, आफूभन्दा सिनियरलाई ढोग्छौँ, हामी त्यो धरतीलाई ढोगेर मात्रै हामी काम सुरु गर्छौँ भने पछि के भयो भने फिल्म लाइनमा मान्छे यस्तो खालको मान्छे आउनु थाल्यो, फिल्म बनाउनेले पनि ए केही काम छैन, लु ठिक छ पैसा हाल्यो फिल्म बनाऊ, हिरोइनहरूलाई हिरोइन भइहाल्छ, रमाइलो गर्ने भइहाल्छ, त्यो खालको एकदम घिनलाग्दो सोच लिएर आउने भयो। र कतिजना त्यस्तै खालको अब कतिजना मलाई अब भन्न काम गर्नलाई केही काम पाएन छ नि, फिल्म लाइन छ नि, फिल्म लाइनमा काम, त्यसरी हेपेर आएको जस्तो फिल हुन्थ्यो। मलाई जुन ठाउँलाई हामी यति रेस्पेक्ट, हाम्रो पवित्र ठाउँलाई चाहिँ जसले चाहिँ बदनाम गर्छ, बदनामको अखेडा बनाएर उनीहरूले गर्दा आज कति ठाउँमा पनि ए यो फिल्म लाइनको मान्छेहरू यस्तै हुन्छ भन्ने पनि छ। मैले आज पनि सुन्छु कि यो फिल्म लाइनको मान्छेहरूको कुनै इज्जत छैन भन्ने जस्तो, त्यो चाहिँ नबनाइदेऊ न। रेस्पेक्ट ठाउँ, रेस्पेक्टफुल्ली काम गर्ने ठाउँलाई त्यो बनाऊ। र यो ठाउँलाई जसले त्यो हिसाबले सोचेर आउँछ उनीहरूलाई चाहिँ प्लिज तपाईँहरूको लागि चाहिँ यो इन्डस्ट्रीमा चाहिँ कुनै ठाउँ छैन भन्न चाहन्छु म। हाम्रो इन्डस्ट्री, हाम्रो यस्तो पवित्र इन्डस्ट्रीलाई चाहिँ बदनाम नगरिदिनुहोस्।
भारतमा हुँदा तपाईँले नेपालको फिल्म इन्डस्ट्री लिएर सबैभन्दा मिस गर्ने कुरा के हो? कसलाई मिस गर्नुहुन्छ बढी? के पक्षलाई मिस गर्नुभयो इन्डियामा हुँदा?
के पक्षलाई मिस गर्दैन भनेर सोध्नुहोस् तपाईँले, कसलाई कसलाई र के भन्दाखेरि पनि केलाई चाहिँ मैले मिस गर्दिनँ, हर एक क्षण, हरेक पल।
कसलाई मिस गर्नुभयो बढी? कसको याद आउँछ?
किन मेरो त मैले होस आएर मैले जानेको काम भनेकै यही हो, मेकअप गर्नु, बिहानै उठ्यो सुटिङमा जानु, हतार हतार सुटिङ गरेँ, यो गरेँ, इन्भाइरोमेन्ट। मैले घरको परिवारसँग त्यति टाइम बिताएको छैन जति मैले इन्डस्ट्रीको, मेरो परिवार हो यो इन्डस्ट्रीको, त्यो स्पटको सानो भाइ, त्यो किचनको दाईहरू भयो, सबै टेक्निसियन्सहरू भयो। अब लाइट एकछिन गएर त्यो बस्यो, मेरो चाहिँ कस्तो बानी भने बस्यो अनि सुटिङमा जाँदाखेरि पनि गाडीमा बस्यो, गीत गाउँदै जाने, त्यहाँदेखि लाइटिङ गर्दैछ भने बस्यो, अनि टेक्निसियन्स भाइहरू लाइटको भाइहरू पनि निरुता दिदी यो गीत गाउनुहोस् न भन्ने, अनि म गीत गाएर बस्ने क्या। अनि उनीहरू यति साह्रो उनीहरूसँग अट्याच भएको थियो र टेक्निसियन्सहरूले मलाई यति धेरै माया गर्नुहुन्थ्यो। उनीहरूले सोध्थ्यो को हिरोइन ए निरुता दिदी हो भने त ए केटा हो उठा ट्रली लैजा माथि क्रेन, त्यस्तो भिरमा पनि उनीहरूले को छ हिरोइन निरुता दिदी होइन लु ए उठा केटा हो ट्रेन क्रेन उठा, त्यस्तो खालको त्यत्रोमा पनि उनीहरूले लगेर निरुताजीको गीत, निरुता दिदीको गाना राम्रो बनाउनुपर्छ, त्यो खालको अट्याचमेन्ट थियो क्या त। त्यसले गर्दा म हरेक, मैले बिचमा तपाईँहरूले हेर्नुभयो कि भएन, मैले अतीतलाई फर्केर हेर्दा भनेर मैले एउटा उयो नै बनाएको थिएँ। त्यसमा चाहिँ के भने मैले जहिले पनि सुटिङमा जाँदाखेरि मेरो ह्यान्डिक्याम थियो, म त्यो लिएर जान्थेँ। अनि मैले जहिले पनि भन्थेँ क्या त यो सबै कुराहरू चाहिँ म क्या अब फिल्म जे फिल्ममा सुटिङ भएको छ त्यो त फिल्ममा अभियसली आउँछै आउँछ, तर पछि भोलि पछि बुढेसकालमा जब फिल्ममा काम गर्दिनँ, यो सबै मेरो टेक्निसियन्सहरू हामीले कसरी काम गर्थ्यौँ, कसरी रमाइलो गर्थ्यौँ, यो सबै चिजहरू चाहिँ म क्याप्चर गरेर राख्छु, पछि म बसेर हेर्छु भनेर सम्झिन्थेँ क्या। अनि यो लकडाउनको टाइममा मैले त्यो चिज चाहिँ मैले हेरेर, मैले धेरै वर्ष बादमा मैले सबै हेरेँ, मेरो आँखाबाट आँसु पनि आउँथ्यो क्या हेरेर, ओहो यसरी गर्थ्यो, कतिजना मरेर गए त्यहाँनिर भएको टेक्निसियन्सहरू भयो, हाम्रो आर्टिस्टहरू, त्योहरू हेर्ने। अनि मैले त्यो सबै क्लिपहरू बनाउँदै मैले आफ्नो युट्युब च्यानल मैले निरुता सिंह ह्यासट्याग फ्ल्यासब्याक भनेर मैले बनाएको छु, त्यसमा मैले हालेको छु, हाल्दै राख्छु, त्यो हेर्छु, त्यो सबै यादहरू चाहिँ हरेक दिन म अहिले पनि हेर्छु, त्यो सबै ताजा हुन्छ, मैले हिजो अस्ति गरेँ भने जस्तो लाग्छ। र एक एकजना टेक्निसियन्सहरू, एक एकजना दाजुभाइहरू, मेरो सबै सहकर्मी कलाकारहरू भयो, मेरो सिनियरहरू जसकोबाट सिकेँ हामीले, उनीहरूलाई हेर्छु अनि मलाई कस्तो रमाइलो, ओहो यसरी गर्थ्यो भन्ने जस्तो लाग्छ। त्यसले गर्दा मैले मिस नगरेको कुनै पल छैन, कुनै सिक्वेन्स छैन, कुनै सिचुएसनै छैन।
एउटा कुरा जस्तै भारतबाट नेपाल आएकाहरूले चाहिँ प्राय कतिपयले चाहिँ यहाँबाट त्यो नहोस्, त्यो विडम्बना पनि हुन्छ कहिलेकाहीँ, प्रवासी भन्ने तर भारतीयले चाहिँ नेपाली भन्ने, यो पीडा वास्तविक जीवनमा कति महसुस गर्नुभयो तपाईँले?
Thank you so much यो क्वेसन गरिदिनु भएकोमा तपाईँले। यो पीडाले चाहिँ म एकदमै हेर्नुहोस् के हो भने हामी दार्जिलिङ बस्ने मान्छेहरूलाई चाहिँ नि नेपालको मान्छेहरूसँग चाहिँ अर्कै लगाव छ।
प्रवासी र नेपालीको बिचमा
हामी अब म सानोमा मलाई थाहा छ दार्जिलिङमा बस्दाखेरि अब त्यहाँ त के अरे सिजनरहरू धेरै आउँछ टुरिस्टहरू घुम्नलाई, अनि उनीहरू आएपछि हामी त्यहाँको लोकल मान्छेहरू अनि हामीसँग फ्रेन्डसिप गर्न आउने क्या, यहाँको लोकलहरूसँग भनेर आउने, हामीसँग फ्रेन्डसिप गर्थ्यो। तर नेपालबाट यहाँबाट जस्तै एस्कर्सनबाट लगेर जान्थ्यो स्टुडेन्टहरूलाई, उनीहरू आयो भने चाहिँ हामी के भन्थ्यो, ए हाम्रो नेपालीहरू आएको छ नेपालबाट भन्ने, हामी आफै फ्रेन्डसिप गर्न जान्थ्यौँ क्या, उनीहरूलाई भेट्न, उनीहरूको फोन नम्बर लिन, उनीहरूसँग फ्रेन्डसिप गर्न, त्यो खालको फिलिङ्स थियो। अब मनिषा जिया, मनिषा कोइराला नेपाली बलिउडमा आउँदाखेरि सबलाई प्राउड गरेर भन्थ्यो हाम्रो नेपाली है, ऊ चाहिँ हाम्रो नेपाली हो नि भन्ने हामीले होइन, एउटा नेपालीले के गर्दा हामी पुरा गर्व हुने त्यति बेला, जब कि म इन्डस्ट्रीमा आएको पनि थिइनँ, त्यो बेलादेखिको अट्याचमेन्ट हो। हामी नेपाली भनेपछि हामी त्यहाँ बस्थ्यो, तर म चाहिँ के भन्छु भने अब आज आएर कतिजनाले भन्छ मलाई धोती होइन, त्यो धोती, ए यो धोती, अब हेर्नुहोस् म जन्मेँ त्यहाँनिर, अब मेरो चोइस होइन नि, मैले त म इन्डियामा जन्माइदिएँ मलाई भनेको होइन, मेरो आमा बाउहरू त्यहाँ जन्मिनु त्यो त उनीहरूको गल्ती होइन, तर पिता पुर्खा हाम्रो कति वर्षौँको त्यो त थियो त नेपाली नै, त्यही भएर त हामी नेपाली भयो। भारतमा गयो तर भारतीय नेपाली, हामी भारतमा बस्नेलाई इन्डियनहरूले नेपाली भन्छ, यहाँ आयो भारतीय भन्छ, धोती तिमीहरू प्रवासी। अनि हाम्रो त यति साह्रो कन्फ्युजन छ हाम्रो लाइफ, हामीलाई कति गाह्रो हुन्छ यो सबै कुराले। अनि के भन्यो, यो लकडाउनको टाइममा म बसेँ, अब त्यो टिकटक भन्ने थियो एउटा टाइम पास होइन, एक्लै डिप्रेसनमा जाला जस्तो भएको थियो म त, किनभने एक्लै बस्दाखेरि बिमार भइरहेछ, कोही छैन बोल्ने, बिहानै उठ्यो, त्यो बेला मलाई यस्तो थियो एउटा कुकुर बिरालो घरमा भए पनि हुन्थ्यो, म कमसेकम एउटा कन्भर्सेसन त हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो क्या। अनि यो टिकटक थियो, सबै टाइम पास गर्नलाई म बनाउँथेँ। अब के हुन्छ भने इन्डियामा बस्दाखेरि अब त्यो मैले त्यहाँबाट डाउनलोड गरेको भने सबै इन्डियन नै आउँछ त्यहाँनिर, गीतहरूदेखि लिएर एभ्रिथिङ त्यो नै त्यहाँनिर नोटिफिकेसन त्यही आउँछ। र यसरी हेरेँ, अब म एउटा एक्टर भएर गरेकै होइन, एउटा आम मान्छे भएर नै मैले त्यहाँ गर्दाखेरि त्यहाँ पनि कमेन्ट, यो धोती यसले त हेर्न नेपाली मात्रै, ए इन्डियन मात्रै गरेको, एउटा आफ्नो नेपाली भएर, नेपाली एक्ट्रेस भएर। अनि म छक्क पर्थेँ, म नेपाली एक्ट्रेस भए पनि मेरो पनि त चाहना छ, म एक्ट्रेस हो, त्यो कुरा त मलाई थाहा छ नि त। नेपालको नेपालीले नेपाललाई त्यति माया गर्दैन होला, नेपालको भाषालाई, यो देशलाई त्यति माया गर्दैन होला, हामी त्यति धेरै माया गर्छौँ। तर हो त्यस्तो कमेन्ट केही भन्ने बित्तिकै अब हामीले सानोदेखि जनगणमन गाएर आयो, किनभने हामीले स्कुलमा पढ्यौँ त्यही नै गरेको छ हामीले। ठिक छ, म यो भन्दिनँ कि इन्डियनहरू भयङ्कर, त्यो होइन, यो झगडा, यो जुन चाहिँ इन्डिया र नेपालको झगडा त्यो भनेको त यो दिल्लीसँग हो नि त, मिनिस्टर लेभलसँग हो नि त, उनीहरूको फाइट हो, हामी आमसँग त होइन नि त। हामी त, हाम्रो त के दोष हो, हाम्रो त केही दोषै छैन। हामी त, म त नेपाललाई मेरो बसमा त्यही भने नि, मेरो बसमा चल्ने भए त ए हाम्रोलाई चाहिँ हुँदैन, हाम्रो नेपालीहरूलाई नचलाइ भनेर म त डाइरेक्ट उनीहरूलाई भन्थेँ होला, यो चाहिँ हाम्रो नेपाल हो, हाम्रो नेपाली हो भन्थेँ म होइन। तर त्यो गर्ने अवस्था छैन। यो कुरा चाहिँ किन नबुझिदिएको होला जस्तो लाग्छ। अब उहिलेदेखि बानी भएको 15 अगस्तमा हामीले 25th उयो के अरे हामी इन्डिपेन्डेन्स डे भन्छ त्यो हाल्छ, 26 जनवरीमा त्यो। अन्त यो धोतीलाई अब इन्डियन फ्ल्याग मन पर्नु थालेछ। अब त्यसमा त्यो कुनै पनि देशलाई गाली नगर न, नेतालाई गाली गर केही भन्दिनँ म, तर देशलाई चाहिँ कसै पनि न नेपाललाई गाली गर न इन्डियालाई, कुनै पनि देशलाई गाली नगर। देशको नेताहरू सही हुँदैन, नेपालको पनि नेता सही नै होला, उताको पनि होला, तर देश त देश हो नि होइन। त्यो मेरो जन्मभूमि हो, यो कर्मभूमि हो। जन्म दिने आमाभन्दा कर्म दिने आमा ठुलो हुन्छ भन्छ। मलाई दुइटै आमाको माया छ मलाई।
मुम्बईमा थोरै मेन्टल हेल्थको कुराहरू पनि गर्नुभयो तपाईँले। मुम्बईमा रहँदा जुन एक्लोपन महसुस भयो, एक प्रकारको त्यो एक्लोपनसँग नि तपाईँको कन्फ्लिक्ट थियो, रोगहरूसँग कन्फ्लिक्ट थियो, त्यति बेला फ्यामिली सपोर्ट कति मिल्यो होइन, अनि फ्यानहरूको सपोर्ट, म्यासेज सपोर्ट कस्तो मिल्यो, थोरै सेयर गरिदिनुहोस् न।
एकदमै त्यो एकदमै। अब फ्यामिली त 24 आवर्स मसँगै फोनमा। उहाँहरूलाई त मेरो एक त मेरो आमा र बाबा दुईजना हार्टको पेसेन्ट होइन, उहाँहरूलाई त झन् टेन्सन मेरो, अब एक्लै त्यहाँ छोरी यहाँ छ, मेरो दाइ उता लन्डनमा, उता पनि त्यस्तै, मेरो आमा र बाबालाई त झन् अब फेरि त्यो टाइममा ट्राभलिङ गर्ने, पुरा फ्लाइट बन्द, न कहीँ जान सक्ने न केही गर्न आउने, मेरो यस्तो अवस्था देखेर पुरै प्रब्लम थियो। तर त्यहाँ जति पनि अब जस्तै दिपादीहरू हुनुहुन्थ्यो, दिपादी त मेरो जहिले पनि एकदम सपोर्ट सिस्टम ऊ त मेरो जहिले पनि मलाई हर कुरामा उसले हेल्प गर्ने, फोन गर्ने, मसँग बात गर्ने। यहाँ पनि जति पनि छ यहाँबाट मलाई यहाँको मेरो इन्डस्ट्रीको पनि धेरै मेरो अभिन्न मित्रहरू सबैजनाहरू हुनुहुन्छ, उहाँहरूले फोन गर्ने, रुताजी के छ कसो छ, तपाईँ कस्तो हुनुहुन्छ, आफ्नो ख्याल गर्नु, यस्तो भइरहेछ बम्बईमा यस्तो, त्यो त मैले एकदमै त्यो सपोर्ट चाहिँ मैले पाएँ।
शिव रेग्मी र श्रीकृष्ण श्रेष्ठको निधनपछि नेपाली फिल्म एक प्रकारको एउटा अभाव पनि खड्किए जस्तो फिल्म हुन्छ, in terms of directing, acting, त्यो जुन एक प्रकारको रिक्तताले तपाईँलाई कतिको चोट पुर्यायो पर्सनल्ली, अनि श्रीकृष्ण श्रेष्ठसँग जुन प्रकारको केमिस्ट्री तपाईँको मिलेको थियो, दर्शकले निकै रुचाउनु भयो, त्यो कुरा क्षणलाई चाहिँ कसरी सम्झाउन चाहनुहुन्छ तपाईँले?
हजुर,
के त्यो रिक्तता महसुस भएकै हो?
त्यो त एकदमै, त्यो त जिन्दगीभर रहनेछ। श्री दाई र मेरो पेयर भनेपछि सबैजनाले नै मन पराउँथ्यो। अब हामी दुईजनाले गरेको म्याक्सिमम् फिल्म नै हिट भएको थियो।
हजुर,
आफन्त, आफ्नो मान्छे, तिनीहरू त अब कसले हेरेको छैन होला, चट्ट रुमाल गाना होइन। त्यसले गर्दा अब कस्तो अचम्म, पहिला शिव दाई बित्नुभयो, त्यहाँदेखि फेरि श्री दाई, यो दुईवटा एकदमै त्यो इन्डस्ट्रीको एउटा ठुलो त्यो दुईटा खम्बा नै ढले जस्तै भयो क्या। शिव दाई त्यस्तो राम्रो फिल्म बनाउने, अझै अझै हामीलाई जरुरत थियो क्या शिव दाई जस्तो डाइरेक्टरको, अझै राम्रो फिल्महरू बनाओस्। अनि उहाँसँग त उहाँको फर्स्ट फिल्ममा नै मैले काम गरेको, यति साह्रो मलाई दुःख लाग्यो उहाँ बित्नुभयो, म थिइनँ त्यति बेला। श्री दाईसँग त झन् श्रीकृष्ण र निरुताको जोडी अजम्बरी नाता भयो, हर फिल्ममा हामीले काम गऱ्यौँ, रमाइलो मिल्थ्यो पनि हामी। तर अब यस्तो प्रकारले जान्छ छोडेर यो इन्डस्ट्री नै रित्तो पारेर भन्ने त सोचेकै थिएन। त्यो त त्यो कमी थियो, छ र हमेसा रहन्छ त्यो त।
शिव रेग्मी र श्रीकृष्ण श्रेष्ठ नेपाली फिल्मका टावरिङ पर्सनालिटी भनौँ, उहाँहरूबाट तपाईँले सबैभन्दा मिस गरेको पक्ष कुन हो, जुन कुरा अहिलेको न्यू जेनेरेसनले पनि एउटा पाठ सिक्नुपर्छ?
हेर्नुहोस्, अब शिव दाईले जुन प्रकारको स्क्रिप्ट र उहाँको त्यो टेक लिने जुन थियो, एउटा कामप्रतिको जुनुन जुन थियो उहाँको, त्यो अलग नै थियो शिव दाईसँगको। उहाँले लेख्नु भएको त्यो स्टोरीमा कस्तो हुन्थ्यो भने नि, मैले शिव दाईलाई उहाँले अब उहाँसँग सुटिङ गर्दाखेरि मलाई स्टोरी सबै थाहा हुन्थ्यो, सबै हुन्थ्यो, तर उहाँको त्यो बताउने जुन तरिका थियो, मैले जहिले पनि उहाँलाई दाइ मलाई एकपल्ट ब्रिफ गर्नुहोस् भन्थेँ। त्यो उहाँले बताउनु हुँदाखेरि उहाँले बताउँदा बताउँदा मेरो पुरा फिलिङ्स, म पुरा फिल भइसकेको हुन्थ्यो मलाई। र मलाई थाहा भएन, मैले त्यो क्यामेराको अगाडि आउनुभन्दा अगाडि भन्थेँ शिव दाइ एकछिन एकपल्ट मलाई फेरि ब्रिफ गर्नुहोस् त्यो सिन भन्थेँ मैले क्या। अनि जुन बताउनुहुन्थ्यो उहाँसँग नि मेरो एकदमै ट्युनिङ मिल्थ्यो शिव दाईसँग, उसले के भन्नु खोजेको हो र मैले कसरी गर्नुपर्छ भन्ने कुरामा एकदमैसँग थियो। अनि शिव दाईले जहिले म बम्बई गएपछि उहाँले के भन्नुहुन्थ्यो भने मलाई, निरुताजी मलाई नि, किनभने शिव दाईको फर्स्ट फिल्ममा नै मैले नै शिव दाईले यो फिल्म गर्नुलाई केशव भट्टराई दाई, त्यो अर्को छ फेरि केशव भट्टराई दी बित्नु, त्यो त मलाई म अहिलेसम्म पनि म सकमै छु त्यो होइन। केशव दाईले मलाई चेली चेली भन्नुहुन्थ्यो क्या, अब मैले जब दक्षिणा गर्दादेखिकै। अनि उहाँले फिल्म बनाउनेवाला थियो आफ्नो मान्छे, अनि त्यो टाइममा मैले आफन्त सुटिङ गरेर आएको थिएँ। अनि उहाँले त्यो फिल्ममा अब दयाराम दाईलाई लिएर, दयाराम दाई उहाँहरू पहिलादेखिकै साथीभाइ अनि गर्ने भनेको, फेरि दयाराम दाई एकदम बिजी हुनुहुन्थ्यो त्यो टाइममा। अनि मलाई चेली के गर्ने, अब म त फिल्म बनाउने भनेको, अब त फिल्म नबनाएर म त विराटनगर नै अब लट्टीपट्टि कसेर जानुपर्ने भयो, अब दयारामको टाइम छैन, अब ऊ भनेको घरको एउटा साथी जस्तो थियो, अब ऊ बाहेक त अरूलाई लिएर म फिल्म बनाउनु मलाई गाह्रै हुन्छ, सक्दिनँ भने। मैले दाइ तपाईँ टेन्सन नलिनुहोस्, मैले भर्खर एउटा फिल्म गरेर आएको छु आफन्त भन्ने, शिव रेग्मी भन्ने डाइरेक्टर एकदम राम्रो रहेछ, दयाराम दाईको तपाईँलाई उयो नै हुँदैन, दयाराम दाईले भ्याएर पनि उहाँलाई गराउनुहोस् भनेर। अनि होइन म त चिनेको छुइनँ नि त भने, म ठिक छ उहाँसँग बात, त्यति बेला त मोबाइलहरू थिएन होइन। अनि मैले शिव दाईसँग बात गरेँ, शिव दाई यस्तो यस्तो छ कि केशव दाईले फिल्म बनाउने भनेर। अनि शिव दाईसँग बात गरेँ, फेरि केशव दाईसँग बात गरेँ, फेरि दुईजनालाई नम्बर एक्सचेन्ज गराएर बात गराएँ। त्यो भएपछि मलाई केशव दाईले फोन गर्यो, ओहो चेली thank you, तिमीले कस्तो राम्रो मान्छे भेट गरायो, अब हामी भोलि मिटिङ गर्दैछौँ भनेर। यसरी भेटेर उनीहरूले यो आफन्त बन्नेको। त्यसले गर्दाखेरि यो दुईटा मान्छे त्यो टाइमदेखिको शिव दाईसँगको मेरो उयो भएको रिलेसन, त्यसले गर्दा शिव दाईले मलाई के भन्थ्यो, निरुताजी तपाईँ जानुभयो, मलाई यस्तो लाग्छ कि एउटा कहाँबाट एउटा परी आएर लट्ठी लिएर सबको टाउकोमा यसरी राखेर सबको राम्रो गरिवरिकन फेरि उडेर गयो भने जस्तो लाग्छ तपाईँ बम्बई जाँदा भन्नुहुन्थ्यो क्या। अनि जहिले म उहाँलाई सम्झिन्छु, उहाँले भन्नुभएको यो वर्ड मलाई जहिले पनि फिल भइरहन्छ, म हमेसा मिस गर्छु उहाँलाई।
श्रीकृष्ण दाईसँगको जुन केमिस्ट्री बिल्डअप भयो नेपाली फिल्मको इतिहासमा वान अफ the finest एउटा कपाल थियो, त्यो स्क्रिन कपाल थियो। मुख्य चाहिँ के कुरा मिस गर्नुहुन्छ आज श्रीकृष्ण श्रेष्ठको जुन एक प्रकारको एउटा को एक्टिङ, एउटा सहकारी गर्दाखेरि?
एकदमै श्री दाईसँग त के थियो भने काम गर्दाखेरि के गर्ने कसो गर्ने हर कुरा, एउटा ड्रेसको कुरादेखि लिएर हामी एकदमै हेड मिल्थ्यो श्री दाईसँग पनि। मेरो ड्रेस गर्ने लु निरुता गानामा यस्तो गर्ने, जस्तो चट्ट रुमाल भन्ने गाना गर्नुको लागि पनि हामीले त्यही हर कुरामा गर्दा सिनमा निरुता यस्तो उहाँले पनि कन्सर्न गर्नुहुन्थ्यो, के लगाउँदैछौ तिमीले, म के लगाउने, त्यो कुरादेखि लिएर सिनमा पनि यो सिनलाई यसो गर्नु पनि आफू डुब्थ्यो क्या श्रीकृष्ण दाई बसेर, आफूले बसेर डाइरेक्टरसँग बसेर होइन यो यस्तो भयो, यसलाई यसो गर्दा कसो होला, त्यसलाई इम्प्रोभाइज गर्नुमा एकदमै इन्ट्रेस्ट लिएर गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि यो सबै कुरा त अब के भन्ने, अब त्यो त जिन्दगीभरको लागि नै रह्यो। बाँकी अब त्यो सायद अब
अन्तिमपटक के कुन सन्दर्भमा भेट भएको थियो, कुराकानी भएको थियो?
लास्ट नै उहाँको त्यो के कहाँ भेटिएला, त्यसमा मैले अब त्यसमा मेरो त्यत्रो मेजर रोल त थिएन, तर पनि श्री दाईकै लागि भनेर गरेको, उहाँले फर्स्ट टाइम बनाएको प्रड्युस गरेको फिल्म थियो।
हजुर,
अनि श्री दाईले लु निरुता यो फिल्ममा चाहिँ तिमी हुनैपर्छ, मैले फर्स्ट गरेको भन्दा ल म गर्छु तपाईँकै लागि पनि भनेर मैले रोल के हो मेरो कस्तो छ केही नसोचिकन शिव दाई र श्रीकृष्ण दाई छ भन्ने बित्तिकै हुन्छ म गर्छु भनेर गरेको, त्यही लास्ट फिल्म थियो।
ओके। पछिल्लो समय महिला एक्ट्रेसहरू, अभिनेत्रीहरूको चरित्र चित्रण, क्यारेक्टराइजेसन खालि हिरोहरूको पछाडि एउटा परिक्रमा गर्ने घुम्ने मात्र तरिकाले अघि बढिरहेको छ या महिलाहरू अलि वुमन प्रोटागोनिस्ट, अलि विद्रोही टाइपले चाहिँ महिलाहरूलाई चित्रण गर्ने एउटा ट्रेन्डको विकास भएको छ? तपाईँलाई कस्तो लाग्छ पछिल्लो फिल्मको ट्रेन्डमा चाहिँ?
अब हेर्नुहोस्, त्यो अब यो कुरालाई अब मैले के भन्ने, अब अहिलेको जस्तो सिचुएसन छ, जस्तो अहिलेको ट्रेन्ड चलिरहेछ, सायद त्यो हिसाबले उहाँहरूले गर्नुहुने होला होइन। अब जुन अब मार्केटिङ हेरेर, किन फिल्म मेकिङमा के एउटा कुरा चाहिँ के देखेँ भने मैले राम्रो राम्रो स्टोरी सबै राम्रो भएर पनि यो यस्तो छ, दर्शकलाई कहाँ गएर कुन फिल्मले क्लिक गर्छ, कुन मन पराउँछ भन्ने यो कुरा चाहिँ चिट्ठा परेको जस्तै हो।
हजुर,
कतिवटा स्टोरी कति राम्रो हुन्छ, सबै कुराले मिलेको हुन्छ, तर फिल्म चलिरहेको हुँदैन। कोही फिल्म यसै यताउति गरेर बनाउँछ, केही पनि त्यस्तो हुँदैन, तर पनि कति चलिरहेको हुन्छ। त्यो टेस्टमाथि र उहाँहरूको टेस्ट बुझ्न चाहिँ त्यो चाहिँ न बलिउडलाई थाहा छ, न हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई थाहा छ। त्यो जहाँ क्लिक हुन्छ हुन्छ त्यो। र यो कुरामा चाहिँ म आफूलाई लक्की सम्झिन्छु। जति बेला मेरो टाइम थियो त्यति बेला एकदम हिरोइन ओरिएन्टेड फिल्म मात्रै थियो र अब दर्शकहरूले अहिले पनि भन्छ, जहाँ मेरो पोस्टर देख्दाखेरि मात्रै पनि उहाँहरू गएर फिल्म हेर्नुहुन्थ्यो। अब त्यो टाइममा पनि त हिरोको नामले फिल्म चल्थ्यो, तर म फर्स्ट एक्ट्रेस थिएँ जसको हिरोइनको नामले डिस्ट्रिब्युटरहरूले फिल्म किन्नुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो टाइमको म एकदमै लक्की सम्झिन्छु क्या, मैले जहिले पनि फिल्म पाएँ, एकदम हिरोइन ओरिएन्टेड पाएँ र म चाहन्छु अबको पनि त्यस्तो खालको रोलहरू मैले नगरेँ भने अहिलेको जेनेरेसन आउने बहिनीहरूले त्यस्तो गर्ने मौका पाओस् जस्तो लाग्छ मलाई।
तपाईँसँगको अन्तर्वार्तामा एउटा प्रश्न सोधिएन भने त्यो अधुरै हुन्छ, बुझिसक्नुभयो।
बिहे कहिले गर्ने?
ओके
त्यो त एकदम त्यसको लागि म मेन्टली प्रिपेयर हुन्छु।
ओके,
त्यही त, खै त अनि कसैले खोजिदिए, खै त पठाइदिएछन् होला, माथिबाट पठाइरहेको छु एकदम रिङ्गिङ बेल चाहिँ अब कहिले आउने हो भनेर।
किन सिङ्गल हुनुहुन्छ आजको मितिसम्म? होइन, भर्खर आएकाको पनि धेरै रिलेसनसिपमा बसेको नाम जोडिएको हुन्छ, तपाईँ त स्टार मान्छे, नाम कतै जोडिएन अहिलेको मितिसम्म?
हजुर, अब हेर्नु, जोड्नेले कता कता के के जोडे त्योसँग मलाई मतलब पनि गर्ने, किनभने हेर्नुहोस् जहाँ नाम छ ती बदनाम हुन्छ होइन। अनि फेरि हाम्रो त फिल्ड नै यो ग्ल्यामर फिल्ड हो र कसलाई कोसँग जोड्नु मन लाग्छ जोडिदिन्छ, त्यसलाई मैले माइन्ड पनि गर्दिनँ। तपाईँ उसले मलाई कोहीसँग नाम जोडेर ऊ खुसी हुन्छ भने ठिक छ, खुसी भएन भइहाल्यो, तर मलाई थाहा छ पर्सनली मेरो कहाँ के हो भन्ने कुरा। र आज म सिङ्गल छु, टोटली सिङ्गल छु, रिलेसनमा अहिले एकदमै छुइनँ, टोटली सिङ्गल।
रिलेसनसिपमा हुनुहुन्न
अब तपाईँहरूले खोजिदिनु पऱ्यो भेना।
भनेपछि कहिलेसम्म त्यस्तो योजना बनाउनु भएको छ अब मिङ्गल हुने चाहिँ योजना चाहिँ?
हेर्नुहोस् के हुँदो रहेछ भने मैले यो पहिलादेखि म हर मेरो इन्टरभ्यू हेर्नुहोस् मैले यो कुरा भन्छु, बिहे, जन्म मृत्यु र बिहे भन्ने कुरा चाहिँ माथिबाट बनाएर आएको हुँदो रहेछ। जुन समय, जुन घडी, जुन मिनटमा र जोसँग हुन्छ त्यहीसँग नै हुने रहेछ। त्यही मैले भन्छु जहिले पनि दुईवटामा एउटामा केटा एउटामा केटी हुन्छ अरे, यसरी निकालेर फ्याँक्छ भन्छ नि, जसको अब कहाँको मान्छे सोच्दै नसोचेको को कहाँकोसँग बिहे भइरहेको हुन्छ होइन। त्यसले गर्दा अब त्यसरी फ्याँक्दा अब मेरो भगवान्ले बाई मिस्टेक एउटा फ्याँकेको छ भने त यस्तै अहिले सधैँ नै यस्तै होला, कोहीसँग फ्याँकिदिएको छ भने त कहिले न कहिले कोही त कहाँ त भेटिएला।
बेस्ट विशेष तपाईँलाई त्यो उसको लागि पनि।
Thank you so much.
Nepal press मार्फत जसले त हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? धेरै पछि एउटा एक प्रकारको नेपाली मिडियाबाट अडियन्स जसलाई चाहिँ धेरै पछि तपाईँको आवाज, तपाईँको आगामी के कस्तो भइरहेछ भन्ने कुरा जान्न उत्सुक हुनुहुन्छ, what do want say to audience?
सबैभन्दा पहिला त एकदमै thank you so much तपाईँहरूले मलाई यति धेरै माया दिनुभएकोमा। आज म जे छु निरुता सिंह तपाईँहरूले बनाउनु भएको, तपाईँहरूको मायाले, तपाईँहरूले नै मलाई, मैले राम्रो काम गर्दा तपाईँहरूले मेरो प्रोत्साहन बढाउनु भयो, मेरो तपाईँहरूले पुरा मलाई तारिफ गर्नुभयो र जहाँ म गल्ती थिएँ त्यहाँ तपाईँहरूले औँल्याइदिनु भयो र त्यो गल्तीलाई सच्याउने मौका दिनुभयो र त्यसैले गर्दा आज म छु। र तपाईँहरूदेखि टाढो छु म, तर तपाईँहरूदेखि अलग छुइनँ म। हमेसा तपाईँहरूको माया मेरोमा छ। तपाईँहरूले इन्स्टामा हुन्छ, मेरो फेसबुकमा तपाईँहरूले फलो गरेर मलाई कति कति कमेन्ट गर्नुहुन्छ, निरुताजी तपाईँ आउनुहोस् फर्केर। तपाईँहरूको त्यो माया देख्दाखेरि म तपाईँहरू एक एकजनालाई पर्सनली म तपाईँहरूको मेसेजको रिप्लाई गर्न सक्दिनँ, तर समग्रमा म आज तपाईँहरूलाई हात जोडेर मेरो हृदयदेखि thank you भन्न चाहन्छु। यति धेरै माया गरिदिनु भएकोमा, यो निरुता सिंहलाई निरुता सिंह बनाइदिनु भएकोमा र भविष्यमा पनि यस्तै मायाको अपेक्षा गर्छु। र यो हाम्रो नेफ्टाले जुन चाहिँ प्रोग्राम गरिरहनु भएको छ, यो प्रोग्रामलाई पनि तपाईँहरू सम्पूर्णले सपोर्ट गर्नुहुन्छ, मायाले हेरिदिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। नेपाली चलचित्र क्षेत्रलाई तपाईँहरूले माया गरिदिनुहोस्। हामी नेपाली तपाईँहरूकै लागि बनाउँछौँ। हाम्रो नेपाली फिल्म तपाईँहरूले हेर्दैन भने कसले हेर्छ? तपाईँहरूले नहेरिकन यसलाई जज नगरिदिनुहोस्, यस्तो भएन यो भएन। हाम्रो सानो बजेटमा हामीले राम्रो बनाउने प्रयास गर्छौँ। हाम्रो नेपाली बलिउडको जस्तो इन्टरनेसनल लेभलको हाम्रो मार्केटिङ छैन, सानो मार्केट छ। हामी नेपालीले नै हेरेर हाम्रो यो कला संस्कृति नै एउटा यस्तो हो जसले चाहिँ हामीलाई वर्ल्ड वाइड चिनाउँछ। आज इन्डियालाई चिनाउनुमा बलिउडको ठुलो हात छ। त्यसरी नै हामीले हाम्रो इन्डस्ट्रीलाई सबैले साथ दिएर माया, हामीले नेपाली हो, हाम्रो नेपाली हो, त्यो ठुल्ठुलो बाहिर कुरा गरेर मात्रै हुँदैन। साँच्ची नै नेपाललाई माया गर्ने भने नेपाली कला संस्कृति हाम्रो इन्डस्ट्रीलाई माया गरौँ। तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्।
अन्तिममा नेफ्टा फिल्म अवार्डमा तपाईँले के प्रस्तुत, आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ अथवा कुन रूपमा चाहिँ अडियन्सले तपाईँलाई नेफ्टा अवार्डको मञ्चमा चाहिँ देख्न पाउनेछन्, के खुलासा छ?
त्यो चाहिँ सरप्राइज, सरप्राइज।
धन्यवाद। यो fashion conscious actress पनि लाग्छ, जुन एउटा नेपाली समाज बिस्तारै बिस्तारै खुलिरहेको, फेसन कन्सियस बनिरहेको समयमा पर्दामा तपाईँले आफ्नो आउटफिट एसेसरिजबाट हाम्रो तपाईँको धेरै आउटफिट देखेर पनि धेरै इन्सपायर हुनुहुन्छ अडियन्सहरू।
हजुर, thank you so much, thank you so much. मैले के भन्न खोजेँ, यो चाहिँ हाम्रो अभानी सिंहले, मेरो बहिनी, ऊ चाहिँ मेरो एकदम सोल सिस्टर, उसले मेरो लागि जहिले पनि म यहाँ अहिले आएको बेलामा एकदमै मलाई हर कुरामा उसले आउट अफ the way गएर मलाई कोअपरेट गर्नुहुन्छ।
यो डिजाइन कसले गर्नुभयो यो चाहिँ? ओके,
यो सबै उसैको डिजाइन हो। उसले नै मलाई यहाँ तपाईँहरूको यो इन्टरभ्यूमा आउनको लागि उहाँले मलाई यहाँ एकदम रेडी गरेर पठाउनु भएको, राम्रो बनाएर। र thank you so much अभिनी बहिनी, एकदम अभानीले मलाई यस्तो राम्रो बनाइदिएकोमा। Beautiful costume, thank you.
हुन्छ। तपाईँको आगामी करियर धेरै आयाम, चाँडै बिहे होस्, अनि तपाईँको दर्पण छायापछि त्यसको लागि पनि शुभकामना।
Thank you,
र नेपाल आएर पुनः हामीसँग एक प्रकारले जोडिनु भएको छ, हामी खुसी छौँ त्यसको लागि। र यो क्यान्डिड टक र तपाईँको महत्त्वपूर्ण समयको लागि पनि नेपाल प्रेस आभार व्यक्त गर्छ र नेफ्टा फिल्म एवार्डलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
thank you so much हाम्रो नेफ्टालाई तपाईँहरूले सपोर्ट गरिदिनु भएकोमा र मलाई यहाँ बोलाएर मेरो मनको कुरा मेरो दर्शकहरूप्रति पुऱ्याइदिनु भयो। Thank you, thank you, thank you so much तपाईँहरू सम्पूर्णमा, मेरो क्यामेरामा बस्ने भाइहरूलाई सबैजनालाई thank you.
धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
दर्शकवृन्द, निरुता सिंह यो नामको थप व्याख्या जरुरत छैन होला। नेपाली फिल्म इन्डस्ट्रीको एउटा सिनोनिम्स, पर्यायवाची शब्द। उहाँसँग हामी धेरै 360 डिग्रीको वृत्तमा हेरेर कुराकानी गऱ्यौँ। आगामी फागुन 29 गते आउने शनिबार उहाँलाई एउटा विशेष एपियरेन्समा चाहिँ हामीले नेफ्टा फिल्म अवार्डको मञ्चमा हेर्न पाउनेछौँ। र के महत्त्वपूर्ण सुझाव, प्रतिक्रिया र सल्लाह छन् भने तलको कमेन्ट बक्समा आफ्ना टिप्पणीहरू ड्रप गरिदिन नबिर्सनुहोला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्कार, म निरुता सिंह, तपाईँहरू हेर्दै हुनुहुन्छ nepalpress.com। अन्तमा please don't forget to like, share and subscribe. नमस्कार।